ठिकै छ। अब यो 2 जना, 4 जना, 5 जना, 7 जना, 10 जना यो सरसफाइ अभियान लगातार जारी रहन्छ होइन त?
रहन्छ, यो त रहन्छ आजीवन।
एक दिन गरिएन भने फिटपिटो हो र के भएन के भएन हुन्छ तपाईँलाई नि त।
हुन्छ नि त, म एक्लै आउनु गर्छु।
एक्लै पनि गर्नुहुन्छ, खड्गजी एक्लै पनि गर्नुहुन्छ, राजेन्द्र किराँती हो।
दिन्छन् भन्ने लाग्छ।
त्यो सन्देशमूलक कामको लागि पनि हामी दुई चारजना भए पनि खटिरहेछौँ है।
खटिरहेको छु, गरिरहेको छु।
त्यसमा तपाईँ एक नम्बरबाट आउनुहुन्छ।
हो।
तपाईँलाई दिक्क वाक्क लागिरहेको छैन? यत्रो 140 हप्ता भनेको त थोरै होइन।
होइन, मलाई त त्यस्तो दिक्क केही लागेको छैन। अब दिक्क
सरसफाइका अभियन्ता ज्ञानराज तामाङ पनि यहाँ देख्दैछु। तपाईँ लेरेङ बेरेङ गर्दै हुनुहुन्छ नि त, यस्तो लेरेङ बेरेङले सरसफाइ हुन्छ त?
खै भइरहेको छ, गरिरहेको गर्छौँ, गरिराख्ने हो, आजीवन गर्ने हो।
चाहिँ अगाडि बढ्नका निमित्त, अगाडि बढाउनका निमित्त हामी अग्रसर छौँ होइन त ज्ञानुजी?
एकदम एकदम।
अनि सरसफाइ अभियानको सन्दर्भमा आज 140 हप्ता बितिरहँदाखेरि तपाईँको अनुभूति बताउनु न, अनुभूति चाहिँ कस्तो लागिरहेछ, अनुभव तपाईँलाई लागेको अनुभूति?
अनुभूति त केही छैन। सरसफाइ भनेको एउटा धेरै स्वास्थ्यको लागि लाभदायक हो होइन?
हो।
अनि हाम्रा साथीहरू किन आउँदैनन् भन्दाखेरि ए आज मासु र भात पकाउँछ, दाल भात पकाउँछ भन्यो भने सबै थुप्रिन्छन्, नत्र भने आउँदैन। म त
ए त्यसो ठाडो त्यसो नभन्नु न, त्यसो पनि हो र?
हो नि त। अनि सिधै
भ्याएनन् होला नि साथीहरूले।
भ्याएन, हल्ला।
ठिकै छ। अब यो 2 जना, 4 जना, 5 जना, 7 जना, 10 जना यो सरसफाइ अभियान लगातार जारी रहन्छ होइन त?
रहन्छ, यो त रहन्छ आजीवन।
एक दिन गरिएन भने फिटपिटो हो र के भएन के भएन हुन्छ तपाईँलाई नि त।
हुन्छ नि त, म एक्लै आउनु गर्छु।
एक्लै पनि गर्नुहुन्छ, खड्गजी एक्लै पनि गर्नुहुन्छ, राजेन्द्र किराँती यता हुनुहुन्छ, एक्लै पनि गर्ने कुरा हुन्छ। ल धन्यवाद तपाईँलाई।
धन्यवाद।
धन्यवाद, नमस्कार। यसरी यहाँ हामी यहाँ गरिरहेको छौँ। यो मुना सुन्दर मार्ग हो, मुना मदन मार्ग हो। यहाँ हामीले योभन्दा अगाडि पनि हामीले काम गरेका छौँ। खड्ग मगर उता काम गरिराख्नु भएको छ, राजेन्द्र किराँती यतातिर हुनुहुन्छ। हामीले यो सरसफाइ अभियान लगातार हामीले चलाइरहेका छौँ। यसको मुख्य उद्देश्य मैले भनि नै सकेको छु, चाहिँ सन्देश तपाईँ हामीले हाम्रो क्षेत्र, हाम्रो ठाउँ तपाईँ हामी आफैले सहभागी भएर सफा गरौँ। स्थानीय सरकार, विशेष गरेर वडा सरकार र उपमहानगरपालिका सरकारले यो सरसफाइलाई एउटा योजनाबद्ध तरिकाले अगाडि बढाओस् भन्ने चाहिँ एउटा हामीले एउटा सन्देश दिँदै हाम्रो तर्फबाट चाहिँ एउटा प्रेसर क्रिएट गर्नका निमित्त पनि हामीले यो कामहरू गरिरहेका छौँ। विगत 140 हप्ताबाट जनतासँग यो सरसफाइ अभियान जोडिएको पनि चाहिँ अब 3 वर्ष हुन लागेको छ। यो भदौमा 3 वर्ष पुग्छ। हामीले पृष्ठभूमि चाहिँ जनतासँग माओवादी विशेष रूपान्तरण अभियान जुन 4-3 महिना पछि 1 महिना थप गरेर 4 महिना पुगेको थियो, त्यसको जगबाट यो सरसफाइ अभियान चाहिँ हामीले सञ्चालन गरेको। तर यो पार्टी, जाति, क्षेत्र, लिङ्ग र ग्रुप वाइज गरेर हामीले यसलाई फेरि हाइलाइट गर्न खोजेका छैनौँ। सरसफाइ अभियान भनेको धरान सरसफाइ अभियान हो, धरान 19को सरसफाइ अभियान हो, धरान सरसफाइ अभियान हो भनेर हामीले यसलाई अगाडि बढाइरहेका छौँ। साँचो कुरा यो नेकपा माओवादी केन्द्र साबिकको सरसफाइ अभियान पनि होइन, नेकपाको पनि सरसफाइ अभियान होइन, यो चाहिँ जनताको सरसफाइ अभियान हो भन्ने हामी चाहिँ यसलाई स्थापित गर्न चाहन्छौँ। हो पनि पृष्ठभूमि पार्टीको तर्फबाट अगाडि बढे तापनि मच्छरले माओवादीलाई मात्र टोक्ने छैन, मच्छरले एमाले, काङ्ग्रेस, रासपा, श्रम संस्कृति पार्टीलाई मात्र टोक्ने होइन। यो मच्छर अभियान हटाउ अभियान हो, सर्प चाहिँ निराकरण, सर्प हटाउ अभियान हो, यो धरान सफा बनाउने अभियान हो। धन्यवाद।
जङ्गलले है छोपेछ, अब यो चाहिँ मान्छे हिँड्नुपर्ने अलिक असुविधा जस्तो देखियो। अनि यसलाई चाहिँ अब सरसफाइ गरौँ भनेर चाहिँ लागि परेको छु, सरसफाइ गर्दैछु।
तपाईँहरू सरसफाइ गर्दै हुनुहुन्छ भने यो कति हप्ता आज?
यो 140 हप्ता भयो।
गनेको गनेकै है?
गने गने।
काम छैन गरे गरे भन्छन् मान्छेले, के भन्नुहुन्छ यसलाई?
गने गने होइन, यो त अब सन्देश फिजाउने कुरा हो। एकजना दुईजनाले यहाँनिर अझै एकजनाले असिलो पसिन भएर यहाँ खट्ने हो भने नि त्यो चाहिँ बडो ऊ हुन्छ के, स्वास्थ्यको लागि त राम्रो भइगयो, समाजमा पनि सन्देश पनि गयो, यो मान्छे त बडो पराक्रमी रहेछ होइन, घर पनि यहाँ होइन, यहाँको निम्ति खटिरहेछ, यो त बडो राम्रो काम हो, यो राम्रो हो भनेर मान्छेले सन्देश दिन्छन् भन्ने लाग्छ।
स्वास्थ्यको लागि पनि राम्रो, सन्देश पनि गयो। हो, त्यो सन्देशमूलक कामको लागि पनि हामी दुई चारजना भए पनि खटिरहेछौँ है।
हो, खटिरहेको छु, गरिरहेको छु।
त्यसमा तपाईँ एक नम्बरबाट आउनुहुन्छ, तपाईँलाई दिक्क वाक्क लागिरहेको छैन?
हो,
यत्रो 140 हप्ता भनेको त थोरै होइन।
होइन, मलाई त त्यस्तो दिक्क केही लागेको छैन। अब दिक्क लागे खुसी भए यही ठाउँका यही 19 नम्बरको जनता होलान् होइन, अब त्यो मलाई थाहा छैन। तर हामी त उहाँहरूकै निम्ति हामी गरिरहेको छौँ, हामी त एकदम खुसी छौँ। उहाँहरू चाहिँ दुःखी हुनुहुन्छ कि खुसी हुनुहुन्छ हामीलाई थाहा छैन होइन।
हामी गरिरहेका छौँ होइन,
गरिराखेका छौँ, हामी त खुसी छौँ, गरिरहनेछौँ।
गरिरहने पनि छौँ। कहिलेसम्म
अब यो त जीवन मृत्यु प्रान्तसम्म गर्ने भन्ने हाम्रो अठोट छ।
हेरौँ,
हेरौँ अब के हुन्छ, गर्दै भन्दै जाँदा बिचमा विभिन्न समस्याहरू आउन सक्छन् होइन, यो ठाउँमा नरहने स्थिति पनि हुनसक्ला होइन, फाल्टो कुरा हो।
त्यतिखेर पनि फाल्टो कुरा हो। जे होस् अहिले सरसफाइ अगाडि बढिरहेछ।
एकदम निरन्तर रूपमा अगाडि बढिरहेछ।
यसको मुख्य उद्देश्य चाहिँ के रे?
अब यसको मुख्य उद्देश्य हो भने त चाहिँ अब यो 19 नम्बर सफा होस्, धरान सफा होस् होइन, समाज सफा होस्, समाजलाई चाहिँ रोग व्यथाहरू नलागुन्, मच्छरहरूले नटोकुन् होइन, डेङ्गु नलागोस्, हाम्रो उद्देश्य नै यही हो नि।
सफा होस्, समाज सफा होस्, सर्प घर वरिपरि नआओस्, नडसोस् सर्पले,
नआओस्, नडसोस्, मान्छेलाई हिँड्न सहज होस्, हामी यही उद्देश्यका सफा देखियोस्, हामी यही उद्देश्यका साथ चाहिँ हामी लागि परेका छौँ।
सहज होस्, हेर्दाखेरि सफा देखियोस्,
हाम्रो व्यक्तिगत स्वार्थ केही पनि छैन। यहाँ कमाउला जमाउला, ठुलो मान्छे हौँला, मिठो खाउँला, राम्रो लगाउँला, पोस्टमा जाउँला, घुम्ने कुर्सीमा बसौँला, चिल्लो गाडीमा कुदौँला भन्ने हाम्रो चाहना र उद्देश्य होइन।
कुनै पोस्टमा जाउँला। यो चाहिँ पवित्र सरसफाइको उद्देश्य हो।
हो, एकदम पवित्र हो,
धरान नै सफा होस्, धरान सफा होस्, नेपाली समाज सफा होस्, भौतिक रूपमा सफा होस् भन्ने कुरो चाहिँ मुख्य कुरा हो।
सफा होस्, हो, मुख्य
भौतिक रूपमा सफा भएपछि अन्य चाहिँ अब सांस्कृतिक रूपमा सफा हुने कुरा होला, प्रशासनिक रूपमा सफा हुने कुरा होला, राजनीतिक रूपमा सफा हुने कुरा होला, सामाजिक रूपमा सफा हुने कुरा चाहिँ भौतिक सरसफाइको जगमा हुन्छ, होइन त?
हो, हो,
यो कुरो तपाईँलाई लाग्छ नि?
होइन, एकदम यो कुरो लागिरहेको छ र हामी खटिराखेका छौँ। यही सोचेरै पनि हामी चाहिँ अगाडि बढिराखेका छौँ भन्नेले खटिरहनेछौँ भन्नेले जे भन्नुन् जे गरून् होइन, हामीलाई त्यो वास्ता छैन।
खटिरहेछौँ र खटिरहनेछौँ।
हामी कहिले धेरै पनि हुन्छौँ, कहिले थोरै पनि हुन्छौँ।
हामी थोरै पनि हुन्छौँ, त्यो कुरा भएन। कहिले हाम्रो माहौल तातेर आएको जस्तो लाग्छ, कहिले त्यो माहौल सेलाएर आएको जस्तो देखिन्छ।
सेलाएर आएको जस्तो गर्छ, तर पनि हाम्रो जुन सरसफाइ अभियान छ नि त्यो निरन्तर चलिरहेको छ, चलिरहनेछ।
धन्यवाद।
धन्यवाद छ।